भन्ने विषय केही उठेको छ। म केही अनुभवहरू त्यो विषयमा मेरो टिप्पणी पनि केही छैन, खालि त्यसलाई सपोर्ट गर्न के मात्रै खोजेको भने अब हाम्रा शिक्षकहरू प्रविधि मैत्री त हुन जरुरी नै छ, किनभने प्रविधि मैत्री नभएसम्म त अब अगाडि बढ्न नसक्ने नै कुरा भयो। र म अलिअलि आशावादी पनि छु, नयाँ खालको टिचर जो आउनु भएको छ, प्रायः जम्मै नयाँ नियुक्ति भएर जम्मै नयाँ जो पास भएर आइराख्नु भएको छ, अलिक प्रविधि मैत्री भएरै आइराख्नु भएको छ। एउटै आशा त त्यसले पनि पैदा गरेको छ। खालि अलिअलि उमेर बढी भएको भएर तनाव भएको छ, लौ एक दुई वर्ष मात्रै बाँकी छ, के कम्प्युटर सिक्नु भन्ने पनि लागेको छ। होइन भने नयाँ खालको जति नियुक्ति भएर आउनु भएको छ प्रायः सब प्रविधि मैत्री छ, त्यस कारणले आशावादी पनि छु म। अर्को कुरा चाहिँ यो प्रविधि मैत्री र स्किल दुवै कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। प्रविधि तपाईँ बेसरी जान्नुहुन्छ, तपाईँसँग स्किल छैन भने विद्यार्थीको चाहिँ विद्यार्थीलाई पढाउने टेक्निक्स चाहिँ थाहा छैन भने त्यो पनि समस्या हुन्छ। म केही उदाहरणहरू भन्छु, मैले भोगेको कुरा छ। यो चाहिँ के अरे हामी अङ्ग्रेजी पढाउँछौँ, नेपाली पढाउँछौँ होइन, त्यो 9 क्लास 10 क्लासमा कविता पढाउँछौँ, अनि हामी त्यो कविताको क्वेसन आन्सर मरुन्जेल रटाउँछौँ होइन। त्यो लक्ष्मीप्रसाद देवकोटाले कविता लेख्नु भएको छ, कतै अङ्ग्रेजीमा अर्कोले लेख्नु भएको छ कविता, कविताको क्वेसन आन्सर मरुन्जेल लेखाउँछौँ किनभने जाँचमा देखाउनु पनि पर्नेछ भन्ने छ। तर त्यो कविता पुस्तकमा दिनुको अर्थ चाहिँ खालि क्वेसन आन्सर याद गर्ने मात्रै होइन, त्यो विद्यार्थीले सृजनात्मक ढङ्गले अर्को कविता कसरी लेख्न सक्छ भन्ने त्यसको उद्देश्य पनि हो। कथा तपाईँ कथा दिनुहुन्छ, नेपालीमा अङ्ग्रेजीमा कथाहरू छ, त्यो कथा पढेर फेरि विद्यार्थीले रामको बुवाको नाउँ दशरथ हो कि होइन भनेर याद गर्ने मात्रै होइन, त्यसको मूल उद्देश्य चाहिँ त्यो विद्यार्थीले फेरि कथा कसरी लेख्न सक्छ भन्ने पनि हो। त्यस कारणले त्यो कविता लेखाउने अथवा कथा लेखाउने प्रस्फुटन गर्ने चाहिँ हामीले शिक्षक बनिदिनु पर्यो भन्ने कुरा हो। नत्र त्यो रामको बुवाको नाउँ दशरथ भनेर कुरु कुरु याद गराएको छ होइन, फुलको कोपिला चाहिँ चुर्नु हुँदैन भनेर याद गरेको मात्रै छ, त्यो होइन। त्यसको मुख्य उद्देश्य छ कविता त्यस्तै विद्यार्थीले अर्को कविता कसरी लेख्न सक्छ भन्ने हो। एउटा मान्छेको जीवनी दिएको छ नेपाली किताबमा, हामीले त परीक्षामा पनि त्यो आउँछ नि तयार गर्नुपर्ने, खालि त्यो जीवनी लेख्नु मात्रै र याद गराउनु मात्रै होइन, त्यो विद्यार्थीले अर्को जीवनी फेरि कसरी तयार गर्न सक्छ भन्ने पनि हो, त्यसलाई सृजनात्मक कसरी बनाउने भन्ने पनि हो। एउटा वाडाध्यक्षको आफ्नै बुवा आमाको एउटै शिक्षकको पनि, शिक्षकको आफ्नै पनि जीवनी विद्यार्थीले कसरी लेख्न सक्छ भन्ने सृजनात्मक बनाउने कुरा पनि हो। त्यसमा हामी चुकिराखेका छौँ, सबै शिक्षक हामी सृजनात्मक भइराखेका छैनौँ। हामी सबैले हेरौँ, अङ्ग्रेजीको कुरा पनि त्यही हो, नेपालीको कुरा पनि त्यही हो, साहित्यको कुरा, कविता, कथा, कविता, नाटकको कुरा हामी चाहिँ त्यसलाई रटाइरहेछौँ एकदम। राइटर चाहिँ त्यो कथामा के के पात्र छ त्यो पात्रलाई लेखाइराखेका छौँ, जीवनी चाहिँ याद गराइराखेका छौँ, तर त्यसको मुख्य उद्देश्य चाहिँ अर्को त्यस्तै सृजनात्मक ढङ्गले लेखौँ भन्ने पनि हो, त्यसमा हामी चुकिरहेछौँ। त्यस कारणले तपाईँले भोलि प्रविधि पनि प्रयोग गर्नुभयो भने हामीले यो कुरा चाहिँ सृजनात्मक हुन सकेन भने प्रविधिले मात्रै सबै कुरा हुँदैन त्यो। त्यस कारणले प्रविधि र तपाईँ आलोचनात्मक कति हुन्छ, सृजनात्मक कति हुन्छ भन्ने कुराले पनि हामीलाई निर्धारण गर्छ। अर्को मुख्य कुरा चाहिँ मैले पनि पढाउँदाखेरि अनुभूति गरेको कुरा के भन्दाखेरि, प्रिन्सिपल भएर केही वर्ष स्कुलमा पढाउँदाखेरि अनुभूति गरेको के हो भन्दाखेरि, एउटा विद्यार्थी चाहिँ गार्जेन चाहिँ सधैँ आएर कम्प्लेन, हामी शिक्षकले चाहिँ स्कुलले चाहिँ जुन विद्यार्थी असाध्यै कमजोर छ म्याथमा भनेर भन्थ्यो, गार्जेनले त्यो विद्यार्थी सबभन्दा राम्रो भन्छ भन्थ्यो। उसको घरको दुईवटा विद्यार्थी, हामीले नराम्रो छ एकदम म्याथमा कमजोर छ भन्ने त्यो घरको मान्छेले असाध्यै राम्रो छ भन्थ्यो। हामीले जान्ने छ भन्ने जुन विद्यार्थी भन्थ्यो म्याथमा, घरको मान्छेले चाहिँ त्यो कमजोर छ भन्थ्यो। कुरा के हो रहेछ भने हामीले जसलाई कमजोर छ भनेर भन्यौँ त्यो त बाबुआमाले तरकारीमा चाहिँ कति लगानी गरेछ, त्यसको आमाले कति तरकारी बजारमा लगेर गएको छ, कतिमा बेच्यो, कति फिर्ता ल्यायो, को मान्छेले कति फिर्ता दियो, कण्ठस्थ पार्न सक्छ। हामीले जान्ने भनेर सिकाएको विद्यार्थीले त्यो गर्नै जान्दैन। समस्या हामीमा हो त्यो। हामीले त्यो सिपिएसपीलाई, क्रय मूल्य बिक्री मूल्यलाई व्यवहारिक बनाउन जानेनौँ के त्यो। हामीले म्याथ पढायौँ, बुक मात्रै पढायौँ, हामीले एक एक नियम पढायौँ, युनिटरी मेथड पढायौँ, तर घरमा कति जल लाग्छ, एउटा यतिवटा जलले यति खेत रोप्छ भन्ने कुरा हामीले व्यवहारिक रूपमा हाम्रो बाबाआमाले गार्जेनले गरिरहेछ, त्यो चाहिँ हामीले अभ्यास गराएनौँ। त्यसलाई त्यो चाहिँ हाम्रो व्यवहारिक रूपमा प्रयोग गरिराखेको हो है भनेर हामीले गरेनौँ।
अनि एउटा विद्यार्थीले गजबले उसको आमाले कति केजी आलु लगेर गएको छ बजारमा बेच्नलाई भनेर कति उसले फिर्ता दियो, कति नाफा भयो, उसले अर्को व्यापारीसँग कतिमा किनेर ल्याएर कण्ठस्थ हिसाब निकालिदिन्छ क्रय मूल्य बिक्री मूल्य। अनि हामीले बेसरी जान्ने भनेको विद्यार्थी त्यो निकाल्नै जान्दैन, तर किताबको चाहिँ खुरखुर बनाउँछ, एसपिसिपी खुरखुर बनाउँछ, त्यो प्रफिट लस खुरखुर बनाउँछ। भनेपछि हाम्रो सृजनात्मकमा पनि समस्या छ। त्यस कारणले अघि मैले भने सृजना र प्रविधि दुवै कुरा हो भनेर भन्छु। यो कुरामा हामीले बुद्धि लगाइराखेका छैनौँ, हामी सृजनात्मक भइराखेका छैनौँ। हाम्रो म्याथ टिचरहरू पढाउनुहुन्छ, तर आफ्नै रुमको हामी अप्सनल म्याथ पढाउँछौँ, हाइट एन्ड डिस्टेन्स पढाउँछौँ, आफ्नै रुमको चाहिँ हाइट एन्ड डिस्टेन्स नाप्ने विद्यार्थी जान्दैन। विद्यार्थी त राम्रो मार्कले पनि पास गर्छौँ होइन, एसएससीमा राम्रो मार्कले पास गरिरहेको छ, आफ्नै रुमको हाइट एन्ड डिस्टेन्स नाप्न जान्दैन त्यो, आफ्नै स्कुलको अगाडितिरको चेरी गाछीको हाइट एन्ड डिस्टेन्स नाप्नै जान्दैन त्यो विद्यार्थी त राम्रो मार्कले पास गर्छ नि एसएससीमा, हामीले दिएको क्वेसनमा राम्रो चाहिँ आन्सर लेखिराखेको छ, आन्सर पनि ठिक निकालिराखेको छ।
कृपया छोटो गर्नुहोला।
त्यस कारणले सृजनात्मक भन्ने कुरा छैन हामीमा, त्यो सृजनात्मक क्षमता चाहिँ बढाउनु पर्यो एक। दोस्रो कुरा प्रविधि स्वाभाविक कुरा हो। यहाँ नन्दकुमार सर हुनुहुन्छ, हामी विद्यार्थी सङ्गठनमा हुँदाखेरि उहाँले मेटा कार्डले हामीलाई ट्रेनिङ दिनुभएको थियो जनवादी शिक्षाको। त्यति बेला उहाँ अहिलेभन्दा जवान पनि हुनुहुन्थ्यो। हामीलाई मेटा कार्डले जति बेला ल्यापटप र को धेरै प्रयोगै भइराखेको थिएन त्यति बेला उहाँले मेटा कार्डले पढाइराख्नु भएको थियो, हामीलाई सिकाइराख्नु भएको थियो विद्यार्थी सङ्गठनमा जनवादी शिक्षा भनेको के हो भनेर। आज कपाल फुल्नु भएको के अरे फुलिसकेको छ, मजाले कम्प्युटर चलाइराख्नु भएको छ नि त, प्रविधि त सिकिँदो रहेछ नि त होइन, गर्न सकिँदो रहेछ नि त। नत्र यो उमेरको मान्छेले अब मलाई के काम भन्नुभयो भए त अहिले नगर्न पनि त सकिन्थ्यो नि। त्यस कारणले प्रविधि पनि महत्त्वपूर्ण कुरा छ।
अझ चस्मै नलाएर।
म यसैमा जोड्न चाहन्छु, मावि हाम्रो अब यहाँ कुरा आएकोले मैले थपिहालेँ। मावि विद्यालयको प्रायः मावि विद्यालयमा हाम्रो कम्प्युटरहरू पुगेको छ नगरपालिकाको तर्फबाट। उहाँ पूर्व प्रमुख रहँदा पनि अहिले पनि केही कम्प्युटर पुगेको छ। त्यो कम्प्युटर शिक्षकले मात्रै चलाउनुपर्छ भन्ने मान्यता छ, बाँकी शिक्षकले सिक्नुपर्छ भन्ने मान्यता छैन हामीमा। कम्प्युटर शिक्षकले मात्रै सिकाउनुपर्छ, सिक्नुपर्छ भन्ने छ कि त्यो प्रोजेक्टर पनि लागेको छ, 24-25वटा कम्प्युटर पनि लागेको छ होइन, तर त्यो कम्प्युटर चलाउन जान्ने चाहिँ कम्प्युटर शिक्षकले मात्रै चलाउनुपर्छ, बाँकी शिक्षकले चलाउनुपर्छ भन्ने लागेकै छैन शिक्षकलाई, सिक्न पनि जाँदैन, चाहँदैन। त्यस कारणले सृजनात्मक हुन जरुरी छ भन्ने मलाई लाग्छ। उहाँ सरको कुरामा मैले सबै कुरा थपेँ। लास्टमा रूपान्तरणको विषयमा मलाई लाग्छ, रूपान्तरणको विषयमा के अरे नन्दकुमार सरलाई समय थोरै दिएकोले हो कि के हो, अलि रूपान्तरणको विषयमा जति विषय खदिलो आउनु पर्थ्यो, जति भरपुर आउनु पर्थ्यो, त्यो अलिक पुगेन कि भन्ने मलाई लाग्छ। शिक्षकको रूपान्तरणको विषयमा च्याप्टरमा चाहिँ त्यसमा त्यो अलि सतही सतही खालको भयो, अलिक प्राविधिक बढी भयो भन्ने मलाई लाग्छ। त्यसमा अझै आउन सक्नु पर्थ्यो रूपान्तरणको विषयमा। अब रूपान्तरणको चाहिँ सामाजिक रूपान्तरणको सन्दर्भमा शिक्षकहरू जम्मै जति लिडरहरू हुन्छ अहिले पोलिटिकल लिडरहरू, त्यो पहिले जम्मै शिक्षक हो नि। अहिले नेपालमा जति मन्त्री बन्नु भएको छ, प्रायः सांसद बन्नु भएको छ, प्रधानमन्त्री बन्नु भएको छ, जम्मै नि शिक्षकै भएर हिँड्नु भएको छ। त्यस कारणले देशको राजनीतिक परिवर्तनमा उहाँहरूको सबैभन्दा ठुलो शिक्षकहरूको भूमिका छ। उहाँहरू हिजोको शिक्षकहरू नेतै बनिराख्नु भएको छ, मन्त्री बनिराख्नु भएको छ, प्रधानमन्त्री बनिराख्नु भएको छ। त्यस कारणले उहाँहरूको महत्त्वपूर्ण भूमिका छ। तर देशले एउटा कोर्स बदलिसकेपछि, राजनीतिक कोर्स करिब करिब हाम्रोतिर हाम्रो नेपालमा चाहिँ एउटा तहमा पुगिसकेपछि त्यसलाई आर्थिक रूपमा, सामाजिक रूपमा हाम्रो जस्तो चाहिँ यो सोसल इभिल्सहरूले, सामाजिक कुरीति विसङ्गतिहरूले कुरिराखेको के अरे गजिराखेको सन्दर्भमा हाम्रा चाहिँ शिक्षकको भूमिका अलिकति बदलिनुपर्छ भन्ने मान्यता राख्नुपर्छ हामीले। यो समस्या खालि शिक्षकमा मात्र होइन, लिडरमा पनि समस्या छ। पोलिटिकल पार्टीहरूले खालि राजनीतिक रूपमा, विद्यार्थी सङ्गठनहरूले, पोलिटिकल पार्टीहरूले खालि त्यो राजनीतिक रूपमा मात्रै जहिले नारा बनायो, तर ऊ सामाजिक रूपमा चाहिँ पोलिटिकल लिडरहरू पनि सामाजिक रूपमा अभियन्ताको रूपमा विकास भएन, त्यो ढङ्गले तयार भएन। एउटा पोलिटिकल चाहिँ पार्टीको निम्ति खालि त्यो नारा जुलुस ह्यासट्याग मात्रै भयो। उसले चाहिँ थुप्रै विषयमा, महिलाको विषयमा, विद्यार्थीको विषयमा, किसानको विषयमा जति छलफलहरू चलाउनु पर्थ्यो त्यो छलफलहरू चलाएको छैन। त्यसकारण नेपालको सन्दर्भमा शिक्षक सङ्गठन होस् वा पोलिटिकल पार्टीको सङ्गठन, पोलिटिकल पार्टीहरू भने जतिको क्रिएटिभ छैनन्। त्यो झाडा पखालाको विषयमा शिक्षक सङ्गठनले के अरे पोलिटिकल पार्टीले अभियान चलाउन सकिन्छ। एचआइभी एड्सको विषयमा पनि उसले अभियान चलाउनु पर्ने उसको पनि दायित्व हो, चलाउँदा केही फरक पर्दैन। तर पोलिटिकल बाहेक अन्य ठाउँमा हेरेन। शिक्षकको सन्दर्भमा, रूपान्तरणको सन्दर्भमा दुईवटा कुरा, एउटा त शिक्षक स्वयं रूपान्तरण हुन जरुरी छ। तपाईँ रूपान्तरण समाजको निम्ति गर्नुहुन्छ, आइडल पर्सन निम्ति पर्सन बन्नुहुन्छ भने पहिलो कुरा तपाईँ त रूपान्तरित हुनु पर्यो। पहिलो नम्बर 1, तपाईँ आफै रूपान्तरित नभइकन अरूलाई रूपान्तरण गर्न सक्नुहुन्न, नम्बर 1। नम्बर 2, रूपान्तरण गर्ने तपाईँको महत्त्वपूर्ण क्षेत्र भनेको फेरि शिक्षा हो। तपाईँ विद्यालयसँग जोडिनु भएको छ, त्यस कारणले पहिलो तपाईँको टार्गेट के हुनु पर्यो, तपाईँको विद्यालयलाई तपाईँले ठिक ढङ्गले कसरी ह्यान्डल गर्न सक्नुहुन्छ, तपाईँ आफै ठिक शिक्षक कसरी बन्न सक्नुहुन्छ, तपाईँ आफै ठिक समयमा कसरी विद्यालयमा प्रवेश गर्नुहुन्छ र तपाईँ ठिक समयमा कसरी विद्यालयबाट बाहिर निस्कनुहुन्छ। त्यस कारणले पहिलो रूपान्तरण चाहिँ शिक्षकले शिक्षा नै हो, विद्यालय नै हो गर्नुपर्ने। दोस्रो चाहिँ स्वाभाविक हो। दोस्रो चाहिँ एउटा शिक्षकसँग धेरै कुरा गाँसेको छ। एउटा शिक्षकले चाह्यो भने यो म सामाजिक कुरीति, सामाजिक विसङ्गतिको चाहिँ शिक्षकले नेतृत्व गर्यो भने गाउँ समाजबाट हटाउन सक्ने स्थिति पैदा हुन्छ। किनभने एउटा शिक्षकसँग ठुलो अभिभावक जोडिएको छ, एउटा शिक्षकसँग त्यो विद्यालयको बाल क्लबहरू जोडिएको छ, एउटा शिक्षकसँग त्यहाँ आमा समूहहरू जोडिएको छ, एउटा शिक्षकसँग पिटिए जोडेको छ, व्यवस्थापन समिति पनि जोडेको छ। त्यस कारणले एउटा विद्यालयले नेतृत्व गरेको विद्यालयले र शिक्षकहरूले एउटा कार्ययोजना बनाएर अगाडि बढ्न सक्यो भने विकृति विसङ्गति खालका कामहरूमा यो के अरे सामाजिक विसङ्गति र विकृति खालका चाहिँ न्यूनीकरण गर्नलाई महत्त्वपूर्ण भूमिका हुन सक्छ। बाल क्लबहरू परिचालन गर्न सक्छ, आमा समूहहरू परिचालन गर्न सक्छ, अभिभावक सङ्घहरू, अभिभावक चाहिँ शिक्षक अभिभावक कर्मचारी सङ्घहरू परिचालन गरेर, विद्यार्थीहरू परिचालन गरेर एउटा एनजिओले सङ्घ संस्थाले गर्ने कामभन्दा निकै ठुलो काम कम खर्चमा कम लगानीमा शिक्षकले गर्न सक्छ। त्यस कारणले मैले भने अघि पनि शिक्षकले पहिलो रूपान्तरित हुनु पर्यो। दोस्रो कुरा रूपान्तरणको सबभन्दा प्रमुख टार्गेट शिक्षा हुनु पर्यो, विद्यालय हुनु पर्यो। दोस्रो चाहिँ उसले समाजमा गर्नुपर्ने उसको थप दायित्व जिम्मेवारी छ। यो तिनवटा कुरालाई अगाडि गर्नु पर्यो। अब नेतृत्व कस्तो हुँदो रहेछ भने यो इन्डियाको चाहिँ मैले सकिहालेँ सर 2 मिनट। इन्डियाको चाहिँ एउटा प्रसिद्ध लेखिकाको।